तानलोइ छ्याजलो।
छ्याजलो लोपास्यो।
छ्याजलो सबैलाई।
हजुर, छ्याजलो। तान सबन मसिनी आतो?
सबन मु, सबन मु।
तुसिरि ङ्यो क्लास तिङिबा क्लासला हुया बुयाले। ङ्यो क्लास हुया याल मैदिसुम। तों लले भन्छ है, सुरु गरौँ भनेको तों लले, केही बुन्ने कुराहरूको मेलो गरौँ भन्छ नि, त्यसलाई चाहिँ तों लले भन्छ है। अबको क्लासको मेलो गरौँ है, सुरुवात गरौँ है भनेको तों लले औ भन्छ। 3 नम्बरमा उन्नत प्रश्नवाचक शब्दहरू है। अब हामीले प्रश्नमा के छ भने के हुन्छ यदि भन्नु पर्यो भने गुरुङमा के भन्ने प्रश्न तो तमस्या भनेर भन्छौँ है। तो तमस्या। अनि हामीले यता यसमा नेपाली गुरुङको वाक्य बनाउँदा ना युइ बिस्या ङि तिरन टिम भनेर भन्छौँ होइन। यो के हुन्छ त भन्ने कुरा हो नि त। के हुन्छ यदि भनेको पानी पर्यो भने, यदि पानी पर्यो भने हामी घरमै बस्छौँ भन्न पर्यो भने यदि, अब ठ्याक्कै यदिको ना भन्ने हुँदैन फेरि, यता ना भनेको पानी हो अनि यदि बिस्या भन्ने हो। त्यही भएर ठ्याक्कै त्यो गुरुङ भाषा र नेपाली भाषाको शब्दहरू त्यो सिधा सिधा गरेर मिल्दैन है। यहाँले यसरी बुझ्नुहोला, ना भनेको पानी हो, युइ भनेको पर्यो भने, पर्यो हो र बिस्या भनेको भने हो। अनि ङि भनेको हामी, घरमै भनेको तिरन, तिर्न पनि भन्छौँ हामी, तिर्न टिम बस्छौँ। ना युइ बिस्या ङि तिर टिम, ना युइ बिस्या ङि तिर टिम भनेको यदि पानी पर्यो भने हामी घरमै बस्छौँ भनेको है। त्यसै गरी के उद्देश्यले, यो किन भन्ने जस्तै हो। तो सैजोय के उद्देश्यले भन्न पर्यो भने गुरुङ भाषामा तो सैजोय भनेर हामीले भन्छौँ। अनि यतापट्टि हामीले वाक्यमा प्रयोग गर्दाखेरि लुबा सैजोय, लुबा भनेको सिक्ने, सैजोय भनेको उद्देश्यले, तोय सैजोय के उद्देश्यले अथवा किन भन्ने कुरा भयो भने यतातिर लुबा सैजोय सिक्ने उद्देश्यले भनेर भनेको है। अरूको, अनि त्यसलाई हामी गुरुङमा आगुसु, अरू भनेको साथी, अरू, आगु सु भनेको को, सु खसुम भन्छ नि, को आउनु भएको छ, घेनी सु खसुम भनेको तपाईंसँग को आउनु भएको छ भनेर सोध्छ के त्यतिखेर। अनि अरू भनेको आगु, को भनेको सु, आगु सु, अरू को। अनि यसलाई हामीले गुरुङमा वाक्य बनाउँदा सु खाबा आरे, सु खाबा आरे भनेको सु भनेको अरू, खाबा भनेको कोही, आरे भनेको छैन, अरू कोही छैन है। आगुसु अरू को आउनु भएको छ तपाईंसँग भनेर सोध्यो भने सु खाबा आरे, अरू कोही पनि आउनु भएको छैन अथवा कोही पनि छैन यहाँ भनेर हामीले यसरी भन्छौँ। अर्को रह्यो, हजुर, आखिरको लाई लिहिसु, हामी गुरुङ भाषामा लिहिसु भनेर भन्छौँ है। अब यसलाई गुरुङ वाक्य बनाउँदा लिहि भनेको आखिर, चन भनेको ऊ, अ, ऊ नै, चन अ भनेको ऊ नै थियो भनेको है। लिहि चन भनेको आखिर ऊ नै थियो भनेको के।
आखिर को थियो भनेर प्रश्न सोद्धाखेरि आखिर ऊ नै थियो भनेर भन्यो है। अनि हामी आखिर किन भन्नेलाई लिही तले भनेर गुरुङ भाषामा भन्छौँ। लिही तले, यसलाई वाक्यमा प्रयोग गर्दा लिही तले क्रोल, लिही तले क्रोल, लिही भनेको आखिर, तले भनेको किन, क्रोल भनेको रोएको अथवा क्रोल, लिही तले क्रोल भनेको आखिर किन रोएको भनेर प्रश्न सोध्यौँ है हामीले। अब अर्को छ किन, अचम्म व्यक्त गर्दै हामीले किन भनेको तले, तले के छोइखोदे, के छोइखोदे, तपाईँ यता आउनुहोस् त भन्ने बेलामा तले भनेर हामी किन भनेर अचम्म मानेर भन्छौँ नि तले। अनि यसलाई वाक्यमा प्रयोग गर्दा गुरुङमा खैले खला खाई, खैले खला खाई, कसरी आउन सकेको है भनेको कसरी आउन सकेको, यसले किन भनेर भन्यो नि त, किनभने तपाईँ कसरी आउन सकेको हो भनेर यसले प्रश्नको उत्तर दियो है। अर्को छ ठ्याक्कै कहिले, ठ्याक्कै कहिले भन्ने एउटा नेपाली वाक्य छ। अब यसलाई गुरुङमा ठ्याक्कन खयो, ठ्याक्कै भन्ने मैले गुरुङ भाषा ठ्याक्कै भेटिनँ, त्यसैले ठ्याक्कन खयो, ठ्याक्कन खयो, ठ्याक्कन भनेको ठ्याक्कै, कहिले, खयो, खयो है। अनि यसो अलिकति माथि गरिदिनु होला है। त्यस पछाडि ठ्याक्कन खयो, हामीले यसलाई वाक्यमा बनाऊ ठ्याक्कन सिदिन, ठ्याक्कन सिदिन अथवा सिदिन, ठ्याक्कै बिहिबार, सिदिन भनेको बिहिबार, ठ्याक्कै बिहिबारलाई हामीले ठ्याक्कन सिदिन। यतातिर छ। अब अर्कोमा हेरौँ है, ठ्याक्कै कहाँ, गुरुङ भाषामा ठ्याक्कन खनिर, खनिर भनेको कहाँ भन्ने भयो हैन। ठ्याक्कन भनेको ठ्याक्कै, खनिर भनेको कहाँ, ठ्याक्कन खनिर। अनि ठ्याक्कन खेदिरी, यसलाई वाक्यमा हामीले यसरी गर्छौँ, ठ्याक्कन खेदिरी, ठ्याक्कै विद्यालयमा, ठ्याक्कै विद्यालयमा गुरुङ भाषामा भन्नुपर्दा ठ्याक्कन खेदिरी, ठ्याक्कन खेदिरी। अब अर्को हेर्नु होला, कति हदसम्म, कति हदसम्म, यसलाई मोजो हद स्यौ, सम्मलाई चाहिँ स्यौ भन्दो रहेछ, अनि हदको हदै भयो। अनि कतिलाई मोजो, मोजो हद स्यौ, मोजो हद स्यौ, दि हद स्यौ मात्रन, दि हद स्यौ मात्रन भनेको केही हदसम्म मात्र भनेको है। मात्रलाई पनि मात्रन भन्छ हाम्रो भाषामा, सम्म भनेको स्यौ भयो, केही हदसम्म मात्र भनेको दि हद स्यौ मात्रन भनेर हामी यसरी भन्छौँ। त्यसपछि हामी यता अर्कोमा जाउँ, कुन कुन तरिकाले, कुन कुन तरिकाले भनेर नेपालीमा भनियो। यसलाई तमुङ भाषामा खाबा खाबा, खाब खाब, तरिका भनेको पनि त्यो कुन हो भन्ने जस्तै हो, त्यसैले त्यसमा तरिकाको फेरि गुरुङ भाषा पनि नभएको र कुन कुन भन्दा बित्तिकै खाबा खाबा यो तरिका पनि त्यसैमा आउने भएको हुनाले खाबा खाबा मात्रै भयो। अनि पोमनी प्रिवाले, पोमनी प्रिवाले भनेको मौखिक र लिखित तरिकाले भनेर यो तरिकै नलेखे पनि यो वाक्यले भन्न खोजेको अर्थ पुरा भएको छ है। मौखिक र लिखित तरिकाले भन्दाखेरि पोबनी प्रिवाले भनेको लेखाइ र बोलाइ, पोबा भनेको बोल्नु, नि भनेको र, प्रिवाले भनेको लेखाइ है, लिखित, मौखिक र लिखित भनेको है। अनि कुन कारणले, अनि गुरुङ भाषामा हेरौँ, खाब तसिजै, खाबा तसिजै। अब हामी यसलाई गुरुङमै वाक्य बनाऔँ है। यो कसको कारणले भनेर लेखेछौँ, भनेछौँ नि हामीले, हैन? खाबा तसिजै भनेछ नि, त्यो कुन कारणले भनेर भन्नेलाई चाहिँ स्वास्थ्यको कारणले भन्न पर्यो भने ङ्याइ तसिजै, स्वास्थ्यको, ङ्या भनेको स्वास्थ्य, इ भनेको को, ङ्याइ तसिजै, ङ्याइ तसिजै स्वास्थ्यको कारणले। ङ तिनी खे धिया आया, म आज स्कुल जाँदैन, तले भनेर कसैले सोध्यो भने, हैन, अथवा कुन कारणले खाब तसिजै भनेर सोध्यो भने ङ्याइ तसिजै भनेर स्वास्थ्यको कारणले म आज बिरामी छु त्यसैले जाँदिन भनेको भन्नु पर्यो है। कुन आधारमा, नेपालीमा कुन आधारमा छ, अब यसलाई गुरुङमा खाबा तादोले, खाबा तादोले, कुन आधारमा, कुन कुरामा, तादोले भनेको चाहिँ ता भनेको कुरा हो, त्यो आधारमा र कुरा भनेको उस्तै उस्तै हो। खाबा तादोले अनि कोएबा तादोले, कोएबा तादोले भनेको प्रमाणको आधारमा, प्रमाण भनेको कोएबा भनेको हामीले विश्वास गर्ने आधारमा भनेको है। कोएबा भनेको विश्वास गर्ने हो। यो प्रमाण पनि त विश्वास गर्ने प्रमाणहरू मात्रै आधार मानेर हामीले बोल्छौँ नि त, हैन? त्यसले गर्दा प्रमाणलाई चाहिँ हामीले कोएबा ता भनेर भन्छौँ अनि आधारमा तादोले भनेर भन्यौँ है। त्यसै गरी हामी कुन शर्तमा भन्ने पढ्दैछौँ। कुन शर्तमा नेपालीमा छ भने यसलाई गुरुङ भाषामा खाबा शर्तरी, खाबा शर्तरी भनेर भन्छौँ। अब यसलाई हामीले गुरुङ भाषामा फेरि वाक्यमा प्रयोग गर्दा खैसी शर्तरी, खैसी शर्तरी। अब यसमा नेपालीमा यसलाई रूपान्तरण गर्दा सहमतिको शर्तमा भनेको है। सहमतिको शर्तमा, खैसी शर्तरी भनेर हाम्रो गुरुङ भाषामा भनिन्छ भने नेपालीमा सहमतिको शर्तमा भनेर भनिन्छ। अर्को रह्यो कति समयको लागि भन्ने रह्यो, हैन? कति समयको लागि भने, कति भनेको ङोजो, समयको लागि भनेको ति, ङोजो ति है। हेर्नुस् त, यति लामो दुईटा शब्दको एउटै वाक्य, एउटै शब्द भयो। समयको लागि ति, ङोजो ति भनेको निदी, निदी। यो सजिलो छ। 1 वर्षलाई तिदी भन्छ, 2 वर्षलाई निदी भन्छ, 3 वर्षलाई सोदी भन्छ। त्यस्तै 2 वर्षका लागि भनेको निदी, निदी लागि पनि भन्छ, निदी भन्यो भने पनि हामीले पुरै वाक्य बुझ्ने गर्छौँ है। कसको अनुसार, म अर्कोमा गएँ। कसको अनुसार, खोइबा अनुसार। कसको भनेको खोइबा, अनुसार भनेको अनुसार है। त्यसपछि यसलाई गुरुङमा लोबा अनुसार है, खोइबा अनुसार भन्यो नि कसको अनुसार हो भन्दा लोबा अनुसार भनेको शिक्षकको अनुसार। लोबा भनेको शिक्षक, लोपा होइन लोबा हो है। लो भनेको अब लुबरी भन्छ, लु भनेको चाहिँ सिकाउनु हो, अनि त्यो सिकाउनुबाट लोबा भएको छ, त्यसैले लोपा होइन कि लोबा हो है। मिस, एकैछिन ल, म एउटा म्यासेज गरिहाल्छु यहाँ, मलाई एकदमै धेरै पटक कल आइसक्यो।
हुन्छ, हुन्छ म्याम, हस्, हस्।
अनि 1 मिनेट है।
हस्, हस् म्याम।
हस्, हुन्छ, सरी, मलाई माफ दिनु। अब हामी क्लासलाई अगाडि बढाउँ।
हामी कसको अनुसार भनेर यहाँ चाहिँ भइसक्यो है। अब हामी कसको साथमा हो, कसको साथमा भन्नेमा पुग्यौँ। यसलाई हामीले गुरुङ भाषामा खोबा कालिरी, खोबा कालिरी भनेर भन्छौँ। अनि कसको साथमा भन्दाखेरि थु कालिरी है, हामी गुरुङ भाषामा चाहिँ थु कालिरी भन्छौँ। यो भनेको साथीको साथमा भनेर भनेको है। कसको साथमा तिमी बजार जाँदैछौ भनेर आमाले सोध्नुभयो भने खब कालिरी कि बजार याम भनेर सोध्यो भने थु कालिरी ङ बजार याम भनेर भन्नु पर्यो है। कसको साथमा भनेको। अनि कसको विचारमा, कसको विचारमा, यसलाई हामीले गुरुङ भाषामा खोबा सहायता, कसको विचारमा, कसको भनेको खोबा, अनि विचारमा भनेको सहायता है, मनको कुरा भन्ने जस्तो हुन्छ, विचार पनि हो है। अनि डाक्टरै सहायता, डाक्टरको विचारमा हैन, डाक्टरको विचारमा भन्दा हामीले गुरुङ भाषामा डाक्टरलाई डाक्टर भन्दो रहेछ। डाक्टर सहायता, डाक्टरको विचारमा। कुन स्थिति भन्नु पर्यो भने गुरुङ भाषामा खाबा पेदी, खाबा पेदी है। यसलाई हामी फेरि गुरुङ भाषाको वाक्यमा घाको पेदी, घाको पेदी, कठिन अवस्थामा है, खाबा पेदी भनेर हामीले प्रश्न सोध्यौँ नि कुन अवस्थामा भन्दा त्यसको उत्तरलाई हामी गुरुङ भाषामा घाको पेदी, यसलाई घाको पेदी कठिन अवस्थामा भनेर भन्यौँ। अर्को छ कुन सन्दर्भमा है, यसलाई हामीले गुरुङ भाषामा खाब सन्दर्भरी, खाब सन्दर्भरी। अब यसरी हामीलाई प्रश्न सोध्यो भने हामीले के भन्नु पर्यो त गुरुङ भाषामा? खेब सन्दर्भरी, खेब सन्दर्भरी, नेपालीमा अध्ययन सन्दर्भमा, अध्ययन सन्दर्भमा। खेबा भनेको पढ्नु है, सन्दर्भरी भनेको सन्दर्भमा, पढ्ने सन्दर्भमा भनेको अध्ययन गर्ने सन्दर्भमा, अध्ययन सन्दर्भमा। यहाँसम्म आयौँ हामी, यहाँले बुझिसक्नुभयो होला यति। अब तलको राख्दिनँ है। यस पछाडि हामी 4 नम्बरमा शैक्षिक वा अनुसन्धानात्मक प्रश्नहरू यहाँनिर रहेका छन्। यो चाहिँ हामीले गत हप्ता पनि पढेको, गत हप्ता भन्नाले त्योभन्दा अगाडि पनि पढेको हुनाले हजुरहरूलाई त्यति गाह्रो नहोला। हामीले संस्कृतिलाई किन संरक्षण गर्नुपर्छ, यसलाई गुरुङ भाषामा लेख्दा ङ्योइ ल्हुलाई तले योसी रेबा ललातुम है। हामीले ङ्यो, हामी भनेको ङ्यो, ले भनेको यी, हामीले ङ्योइ संस्कृतिलाई भनेको ल्हु संस्कृति, लाईलाई गुरुङ भाषामा लै मात्रै भन्छौँ। ल्हुलाई किन तले संरक्षण योसी रेबा गर्नुपर्छ ललातुम, ङ्योइ ल्हुलाई तले योसी रेबा ललातुम भनेर यसरी भन्छौँ। किनभने संस्कृति हाम्रो पहिचान हो, किनभने संस्कृति हाम्रो पहिचान हो, त्यसैले संरक्षण गर्नुपर्छ भनेर भनेको है। भाषाहरूको कुरा कसरी हटाउने हुन्छ अथवा भाषाहरू कसरी हटाउने हुन्छ? क्युइ खैले मम, भाषाहरू कसरी हराउँछ भन्न पनि सकिन्छ है। यसलाई हराउने हुन्छ अथवा भाषाहरू कसरी हराउँछ भन्दाखेरि क्युइ खैले मम, क्युइ भनेको भाषा, खैले भनेको कसरी, मम भनेको हराउँछ। जब मानिसहरूले बोल्न छोड्छन् तब भाषाहरू हराउँछन्, हैन? क्युइ खैले मम भनेको ङ्योइ हामीले बोल्ने भाषा कसरी हराउँछ भनेको हामीले बोलेन भने हराउँछ। तिमीलाई यो सत्य लाग्ने के कारण हो? किलै चु कोतुसी ङाबा तो तसी अ भनेर भन्यो है। किलै भनेको तिमीलाई, यो चु सत्य कोतुसी लाग्ने ङाबा के तो कारण तसी अ हो भनेर यसरी भन्यो है। किनभने प्रमाण छ है, किनभने प्रमाण छ। त्यसले भिसा कोइबै सी मो भनेर भन्नु पर्यो। त्यहाँ लेखेको छैन, मैले यतिकै भनेको। तिमी किन ठान्छौ कि मानिसहरू बसाइ सर्छन् है? यसलाई हामी गुरुङ भाषामा किलै तिजाइले स्यो क्ल्योर तले ह्याम बिबा ता किलै खै माम। ए मिमै तिजाइले स्यो क्ल्योर तले ह्याम बिबा ता किलै खै माम। अथवा खै ङाम पनि हुन्छ, माम पनि हुन्छ है, खै ङाम पनि हुन्छ। मिमै भनेको मानिसहरू, तिजाइले स्यो क्ल्योर भनेको एक ठाउँबाट अर्को ठाउँमा, तिजाइले भनेको एकै ठाउँबाट, स्यो भनेको अर्को, अनि क्ल्योर भनेको ठाउँ, तले भनेको किन, ह्याम भनेको जान्छ। बिबा ता भन्ने कुरा किलै खै माम, तपाईलाई कस्तो लाग्छ? किलै खै ङाम, तपाईलाई कस्तो लाग्छ? मैले एकचोटि माम भनेछु, एकचोटि ङाम भनेछु है, ङाम पनि हुन्छ। राम्रो अवसरका लागि भनेर भने है। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जानु भनेको अवसर राम्रोको लागि, गाउँबाट सहर सर्छन् धेरै सुविधाका लागि, अवसरका लागि त्यो कुराहरू गरेको है। उसले कसरी बिर्सन सक्छ? अब यसलाई हामीले चै खैले स्योमलिल खाम, उसले भनेको चै, कसरी भनेको खैले, स्योमलिल भनेको बिर्सन सक्छ, खाम। उसले कसरी बिर्सिन सक्छ? चै खैले स्योमलिल खाम। सम्भवत उसले ध्यान दिएन, हैन, उसले ध्यान दिएन, त्यसैले बिर्स्यो। यो प्रक्रिया किन आवश्यक छ? अब यसलाई गुरुङ भाषामा चु काँसोर तले खैली खैसी लबमो, चु काँसोर तले खैसी लबामो। यो प्रक्रिया किन आवश्यक छ भन्दा स्थायित्वको लागि आवश्यक छ है। अब अर्को, अनुसन्धान कसरी गरिन्छ? अनुसन्धान भनेको गुरुङ भाषामा बैबामाङ भन्दो रहेछ। बैबामाङ कसरी खैले गरिन्छ लम, बैबामाङ खैले लम डेटा सङ्कलन र विश्लेषण गरेर है। हामीले अनुसन्धान कसरी गरिन्छ भन्दाखेरि त्यसको पनि प्रोसेस हुन्छ नि, हैन। अब डेटाहरू सङ्कलन गर्ने, अन्तर्वार्ताहरू लिने, विभिन्न प्रोसेसहरू हुन्छन्, त्यसरी हामी अनुसन्धान गर्छौँ। यो विषय किन महत्त्वपूर्ण छ? यसलाई गुरुङमा चु ता तेले आर्सिन आताबा मो, यो भनेको चु, विषय भनेको ता, किन महत्त्वपूर्ण छ? तले आर्सिन आताबा मो, नभई नहुने भनेर महत्त्वपूर्णको कुनै ठेस शब्द नभएको हुनाले आर्सिन आताबा भनेको नभई नहुने भन्ने कुरा रह्यो है, मो भन्यो। यसपछि अर्को रह्यो, यो सिद्धान्त कसले प्रस्ताव गरेको हो है? चु सैर केबा ता खोइ थेउँछ। चु भनेको यो, सैर केबै ता भनेको सिद्धान्त, त्यो सिद्धान्त भनेको सैर केबै ता भनेको मनमा आएको कुरा। जब कसैले त्यसलाई प्रमाणित गर्छ, वैज्ञानिक हिसाबले प्रमाणित गर्छ, तब सिद्धान्त बन्छ नि, हैन। एउटाले प्रमाणित गर्छ, फेरि अर्कोले अनुसन्धान गर्छ, अर्कोले प्रमाणित गर्छ, अनि बल्ल हामीले त्यसलाई सिद्धान्तको रूपमा मान्छौँ। त्यो भनेको चाहिँ सैर केबै ता, चु सैर केबै ता खोइ थेउँछ। त्यसपछि डार्विनले प्रस्ताव गरेका हुन्। यसलाई यसको उत्तरमा डार्विनले प्रस्ताव गरेका हुन् भनेर लेख्यो। अब अर्को रहेको छ, यो नतिजा कति विश्वसनीय छ? यो नतिजा कति विश्वसनीय छ? अब यसलाई गुरुङ भाषामा चु टोमयता ङोजो क्वेबा मो। चु भनेको यो, टोमयता भनेको नतिजा, कति भनेको ङोजो, क्वेबा मो भनेको विश्वसनीय छ भनेको है। अब यसलाई नेपालीमा धेरै विश्वसनीय छ भन्यो। त्यसपछि कुन दृष्टिकोण बढी उपयुक्त हुन्छ? खाब सायता सोको फैच मो अथवा फैचे मो, खाब सायता सोको फैचे मो भनेर सोध्यो है। खाब भनेको कुन, अनि सायता दृष्टिकोण बढी, सोको फैचे उपयुक्त छ भनेको मो है। व्यवहारिक दृष्टिकोणमा यो एकदम विश्वासी अथवा विश्वासिलो छ। कुन कारणले यो असफल भयो? खाब तसिजै चु आखाब तै है। असफल भनेको चाहिँ कुनै काम कम्प्लिट नहुनु, त्यस्तो असफल हुनु, नसक्नु जस्तो हो। त्यही भएर अब यसले असफल भन्ने शब्द मैले ठ्याक्कै नभेटिनँ। खाब ताँदोले ए खाब तसिजै चु आँखामा तै भनेको कुन कारणले, खाब तसिजै कारणले, चु यो, आँखाबा भनेको असफल, तै भनेको भयो है। यो कुन कारणले असफल भयो? योजना कमजोर भएकाले भनेर भनियो है। कुन आधारमा निष्कर्ष निकालिएको हो? खाब तँतोले निधार्नर ते भछ भनेर भन्यो है। खाब भनेको कुन, ताँदोले भनेको आधारमा, निष्कर्ष भनेको निधार्नर, अनि निकालिएको हो, तेब हो भनेको च। तथ्य र प्रमाणको आधारमा, तथ्य र प्रमाणको आधारमा भनेर यसरी हामीले भन्यौँ। ल, अब हामीले अस्ति पनि पढेका थियौँ, यो हजुरहरूले बुझिरहनु होला। राम्रो राम्रो शब्दहरू आएका छन्, यी शब्दहरूलाई यहाँले पनि जानकारीमा राखिराख्नु होला। र अब भने हामी केही छलफलतिर लाग्नेछौँ, होइन मिस?
हजुर म्याम, हजुर।
अब अहिलेसम्म पढाएको केही कुराहरू बारेमा हजुरलाई सोध्न छ भने सोध्नु होला है।